नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई फेरि पनि आज म समीर स्वागत गर्दछु र म सँगसँगै हुनुहुन्छ आशिष। र सुरु गर्नै पर्दाखेरि आज तपाईँहरूले याद गर्नु भएको छ कि छैन, आज बुधबार यानि कि हप्ताको बिचको दिन। तपाईँले जति मिहिनेत गरिसक्नुभयो त्यसलाई निरन्तरता दिनुहोस् र यति सम्झिँदै कि अब दुई दिनमा फेरि तपाईँको बिदा आउँदैछ। आज 5:09 सूर्य उदाउनु भयो र हामीलाई फेरि आजको लागि बिदा गर्नुहुन्छ 6:53 र दिन अझै लामो हुने क्रम जारी छ, तर छिटै यानि कि अर्को 2 हप्ता 3 हप्तामा चाहिँ नि फेरि सबभन्दा लामो दिन हुनेवाला छ। त्यसपछि दिनको घन्टा घट्ने क्रममा जान्छ। त्यति भन्दै Ashish, once again welcome, good morning.
Thank you Samir. दर्शकहरू सबैलाई पनि गुड मर्निङ, नमस्कार। र समीरले भने जस्तै गरी बुधबारको दिन बिचमा, तर हामीले रिचार्ज गर्ने दिन शनिबार एक दिन मात्रै पाउँछौँ, त्यही भएर शनिबारको पर्खाइ सबैजनालाई छ पनि। तर त्यसो भन्दा भन्दै अर्को कुरा महत्त्वपूर्ण मलाई के लागेको छ भने अहिले फेरि एक दुई दिन गर्मी असाध्यै बढ्यो। म समीरलाई के सोध्न चाहन्छु भने अब आएर हाम्रो वर्षाको सम्भावना कहिले, किनभने समीरले मलाई अस्ति विकेन्डमा भनेको थियो अब अलिकति सप्ताहको अन्ततिर चाहिँ पानी पर्ने सम्भावना छ भनेको छ, त्यसको के छ सम्भावना समीर, ल मलाई भन।
कस्तो रमाइलो छ भने दर्शकलाई भनिहालौँ, यो हावाको यो मुभमेन्ट, हावाले कसो वेग र दिशा देखाउने एक दुईवटा संस्थाहरू छन्, म हेर्छु पनि होइन। अब बजास बिस्तारै पूर्वबाट पश्चिम हावा सुरु भइसकेको छ, बे अफ बेङ्गल, बङ्गाल खाडीबाट हावा पश्चिम लाग्ने क्रम सुरु भइसकेको छ। त्यो हिसाबले चाहिँ मनसुन अहिलेको चाहिँ जुन 5, 10 देखि 15 बिचमा नेपाल छिर्ने तय भइसकेको छ। त्यही क्रममा अब चाहिँ नि आशिषको प्रश्नलाई जवाफ दिँदै पानी पर्ने क्रम बढ्नेवाला छ, यानि कि दिउँसो र साँझमा अब मनसुनै त भन्नु मिल्दैन, त मनसुन प्री मनसुनको अब एकदम कडा रूपले आज लगायत अब आउँदो 5-6 दिन चाहिँ मजासँग दिउँसो अथवा साँझमा चाहिँ पानी पर्ने क्रम बढ्छ। त्यही हिसाबले आज पनि अब साँझमा, दिउँसो साँझमा फेरि पानी पर्ने देखिएको छ आशिष। र अहिले बिहानको तापक्रम 20 डिग्री थियो काठमाडौँको हकमा र देशभरि चाहिँ नि अब चाहिँ नि कुनै पनि क्षेत्रमा विशेष गरी पूर्व र मध्यमा चाहिँ सुरुवातमा चाहिँ नि पानी पर्ने क्रम बढ्नेवाला छ आज लगायत अब आउँदो 5-6 दिन। आशिष, मैले तिम्रो जवाफ दिएँ होला। र दिउँसोको तापक्रम काठमाडौँलाई आज 27को हाराहारीमा रहन्छ।
भनेपछि गर्मी बढ्ने क्रम जारी छ र आज पनि गर्मी छ, तर पानी हामी सबैजनाले कुरिरहेछौँ। यो सँगसँगै आजको हाम्रो कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू पनि हेरौँ के छ त आज।
अब यी त भए आजका कार्यक्रम। आशिष, एउटा मलाई चाहिँ एकदम मन लाग्यो, म भनिदिइहाल्छु कि 6:30 बजे रजतपट। अब रजतपट यहाँले हेर्नु भएको छैन, तपाईँले नेपाली चलचित्रको सिनारियो के छ, कहाँ छौँ, के छ अवस्था, तपाईँहरूलाई इन्ट्रेस्ट छ, अलिकति काउकुती हुन्छ, खुल्दुली लाग्छ मनमा भने 6:30 बजे कान्तिपुर टेलिभिजन यसो खोल्नु होला, हेर्नु होला, रमाइलो रोमाञ्चक कुराहरू आउँछ तपाईँको सामु। त्यसले गर्दाखेरि चाहिँ नि हामी तपाईँलाई सुझाव दिन्छौँ। अझै अरू के देख्यौ तिमीले त्यसमा आज?
म त केही भन्दिनँ समीर, 9 बजे हर्के हवलदार, आज हर्के हवलदारको दिन पनि हो 9 बजे है।
हो?
अब त्यो कमेडी चाहिँ सबैजना रमाइलो लाग्छ नि, पपुलर पनि छ कार्यक्रम, त्यो पनि हेर्न नछुटाउनु होला। र समीर अब त्यो त ठिकै छ, तर what day is today?
Okay, अब आज मलाई आयो प्रश्न आशिषमा, what day is it today, यानि कि आजको दिन के हो? आज तपाईँहरूलाई याद गर्नुभयो कि भएन, तपाईँलाई शुभकामना पनि छ। आज गणतन्त्र दिवस, आज गणतन्त्र दिवस। आशिष, तिमीलाई पनि शुभकामना छ। हुन त पत्र पत्रिका पल्टाउने हो भने खासै धेरै देखिया छैन, जनताको आम नागरिक यसमाथिको विश्वास घटेर हो कि के हो थाहा छैन, तर दर्शकहरूलाई फेरि पनि यो त ठुलो उपलब्धि हो देशको लागि। शुभकामना, हामी सबैलाई शुभकामना भन्न चाहन्छौँ।
त्यही त भनौँ न 65 सालमा हामीले जुन भनौँ न राजतन्त्रलाई विदा गरेर गणतन्त्र ल्यायौँ, सङ्घीयताको व्यवस्था अहिले छ, 7वटा हामीले प्रदेशहरू बनायौँ, यो सबै कुराहरू यही गणतन्त्रकै उपलब्धि हामीले मान्न सक्छौँ। र फेरि पनि त्यो दिनलाई सम्झेर त्यो गणतन्त्रको लागि लडेर शहीद भएका मानिसहरूलाई सम्झेर उहाँहरूलाई श्रद्धाञ्जली दिँदै फेरि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना गणतन्त्र दिवसको यो 12औं भइसकेछ समय।
12 बजी र जेठ 15 हाम्रो इतिहासमा जहिले पनि खास भन्नु पर्छ सुनौलो रङले नै लेखिएको भनेर हामीले मान्नुपर्छ। अब त्यसलाई कसरी हामी त्यसलाई मनाउँछौँ आफ्नै ठाउँमा छ। यति भन्दै अब हाम्रो समय भएको छ सानो ब्रेकको। ब्रेकपछि आज एकदम महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ, उहाँको बारेमा म पट्ट भनिदिइहाल्छु। उहाँ पशुपति विकास कोष विकास क्षेत्र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव हुनुहुन्छ, डाक्टर प्रदीप ढकाल हुनुहुन्छ। उहाँलाई लिएर हामीहरू ब्रेक पछाडि आउनेछौँ, तपाईँहरू यहीँ बस्नु होला।
स्वागत छ दर्शकहरूलाई सानो छोटो ब्रेकपछि र अघि समयले भने जस्तै आज हाम्रो अतिथि आइसक्नु भएको छ। प्रदीपजीलाई धेरै धेरै स्वागत छ हाम्रो गुड मर्निङ नेपालमा।
धन्यवाद हजुर, धन्यवाद।
प्रदीपजी, प्रश्न मैले सोधिहालौँ।
Good morning.
आज तिमीबाट सुरु, आज अशेषबाट सुरु गर्ने हामी प्रश्न।
प्रदीपजी, अहिले पशुपति क्षेत्र विकास कोष धेरै पत्र पत्रिकामा पनि समाचारहरू आइरहेछ। अहिलेको यो समग्रमा अवस्था के छ त? यो किन, यो पहिले कुरा म यो जग्गाकै कुराबाट सुरु गर्छु है। हामीहरूलाई पनि अचम्म लाग्यो कि किन यस्तो भएको होला, यत्रो वर्ष भइसकेको छ, यत्रो एउटा आम्दानीको स्रोत अझ राम्रो बनाउन सकिन्थ्यो होला, किन यस्तो भएको र के छ अवस्था अहिले?
हामीहरूले समग्र व्यवस्थापनलाई चाहिँ पुनर्मूल्याङ्कन गर्दै भावी दिनमा चाहिँ पशुपति क्षेत्र विकास कोषको रणनीति के हुने र सोच के हुने भन्ने हिसाबले आफ्नो हाम्रा योजनाहरू पनि तर्जुमा गर्दै गरेको अवस्था छ। त्यसैले गर्दा पनि वर्षौँदेखि रहेका कतिपय विवादित विषयहरूलाई पनि अहिले हामी चाहिँ समाधान गर्नेतिर गइरहेका छौँ र एउटा व्यवस्थापनको पाटो र कोषलाई आम्दानी हुने स्रोतहरूको पहिचानको चरणमा पनि हामीहरू छौँ। त्यसैले गर्दा हामी आफैले खोतलिरहेको हुनाले गर्दा भनौँ एक किसिमको वर्षौँदेखि एउटा निरन्तरताको प्रभावमा रहेका कतिपय भनौँ न कतिपयका स्वार्थ पुरा गर्न नसकिएको होला होइन, र समयक्रममा पुनर्मूल्याङ्कन हुनुपर्छ भन्ने जुन हाम्रो ध्येय रहेको छ त्यही क्रममा नै कतिपय असन्तुष्टिका स्वरहरू पनि आएका होलान् र हाम्रा आफ्नै पनि व्यवस्थापनका कतिपय कमी कमजोरीहरू रहेका छन् जसलाई हामी चाहिँ सुधार गर्ने पक्षमा गइरहेका छौँ र समग्रतामा अब हामी सम्बोधन गरिरहेका छौँ। अब जहाँसम्म जग्गाको कुरा गर्नुभयो भने हामीले भनौँ न आगामी 50 देखि 100 वर्ष अब जनसङ्ख्याको वृद्धि दरलाई पनि हेरेर हिजोका दिनमा 6000 जनसङ्ख्या भएको काठमाडौँलाई हेरेर बनाइएका कतिपय हाम्रा सोचहरू अब अहिले 60 लाख जनसङ्ख्या छ। हिजोको 6000, 60,000, 1 लाखको जनसङ्ख्या होइन कि अब 60 लाख जनसङ्ख्यालाई पनि सम्बोधन गर्नुपर्ने पाटो एउटा छँदैछ भने देश विदेशका विभिन्न भागबाट पनि हाम्रो भगवान् पशुपतिनाथप्रतिको जुन आस्था रहेको छ त्यो भनौँ न भक्तजनको सङ्ख्या पनि बढ्दो छ र अहिले यातायातको सुविधाले गर्दा भनौँ विभिन्न देशबाट पनि सहजै पहुँच भएको कारणले गर्दा दर्शनार्थीहरू भक्तजनहरूको त्यो सङ्ख्यालाई पनि मध्यनजर गरेर हामीले पूर्वाधार विकासका कार्यहरू पनि गरिरहेका छौँ र समग्रतामा चाहिँ हामीले आगामी हाम्रो पशुपति कस्तो हुन्छ भन्ने गुरुयोजना तयार गरिरहेका छौँ र यही क्रममा विविध पाटोहरू सम्बोधन नभएका पाटोहरू हामी सम्बोधन गर्दैछौँ।
दर्शक एउटा रोकिहाल्यौँ किनभने यो जरुरी छ, किन हामीले अब के भएन भन्ने कुरा त हामी सुरु गरिहाल्यौँ अब यो जग्गाको कुराबाट।
हजुर,
तर यो कोषले अब कतिजना दर्शकहरूलाई थाहा नहुन सक्छ कि यो कोषले गर्ने कामहरू चाहिँ के हो संक्षिप्तमा भन्दाखेरि कोषले गर्नुपर्ने के हो, के कोषलाई जिम्मेवारी के के काम गर्नलाई दिएको छ, त्यो पनि एकचोटि सुन्न पाउँ न हामीहरू एकचोटि।
हाम्रो चाहिँ मुख्य कार्य भनेको चाहिँ भक्तजन दर्शनार्थीहरूको सेवा सुविधा प्रमुख कार्य हो। हाम्रो मन्दिर सेवा हाम्रो प्रमुख कार्य हो। योसँग जोडिएका अन्य सेवाका कार्यहरू जस्तै घाट क्षेत्र भयो, क्रियापुत्री क्षेत्र भयो लगायतका अरू सेवाका कार्यहरू पनि हाम्रा छँदैछन्। र त्यो बाहेक हामीले पाएको अर्को जिम्मेवारी भनेको चाहिँ हाम्रो जति पनि सम्पत्तिहरू रहेको छ त्यसको संरक्षण र सम्वर्धन गर्नु पनि हो। र समग्रमा चाहिँ यो क्षेत्र एउटा धार्मिक र आध्यात्मिक क्षेत्रको रूपमा नेपालमा मात्रै होइन विश्व सामुन्ने एउटा पहिचान दिलाउनु पनि हाम्रो कर्तव्य हो र त्यही कर्तव्यमा नै हामीहरू अगाडि बढेका छौँ। अघि अशेष सरकै कुरा थोरै मैले जोडेँ, जमिनकै विवादको कुराहरू अहिले विभिन्न पत्र पत्रिकाहरूमा पनि आएको छ।
र केही दिनमा अघि मात्रै एउटा भनौँ न ब्रह्मलुट भन्ने खालकै शीर्षकमा देवसमा ब्रह्मलुट भन्ने खालको शीर्षकहरू पनि आएको छ।
हो हो
र समग्रमा सबैले बुझ्नुपर्ने कुरा के छ भने हामी अहिले पुनर्मूल्याङ्कनको चरणमा छौँ र आत्मसमीक्षा गरिरहेको चरणमा छौँ र भएका अव्यवस्थालाई हामीहरू व्यवस्थित गर्दैछौँ। अब एउटा भनौँ न गरिरहेको अवस्थामा हामीले भनौँ न त्यहाँको सम्पूर्ण सम्पत्तिको सही सदुपयोग होस् भनेर आफ्ना पाइलाहरू चालिरहेका छौँ। जस्तै भेटीघाटीको कुरा आउँछ, भेटीघाटी हामीले यति पारदर्शी ढङ्गले गणना गर्ने गरेका छौँ जुन विगतमा थिएन र हामी जुन दिन हो त्यही दिन गणना गर्छौँ, सुरक्षाका प्रतिनिधिहरू पनि राख्छौँ र हामीले त्यही दिन ब्याङ्कमा दाखिला गर्छौँ। त्यो मात्रै होइन, हामीले सार्वजनिक रूपमा त्यहीँ डिस्प्ले गर्छौँ कि आज यति जम्मा भयो भनेर, र त्यो जम्मा भएको तत्कालै ब्याङ्कमा दाखिला हुन्छ। र अरू विविध पाटोहरू कतिपय व्यवस्थापनका पाटोहरू गरिरहँदाखेरि जस्तै महालेखाले देखाएको बेरुजुलाई लिएर पनि हामी जबकि त्यसको जवाफ दिएको चाहिँ उत्तर आएन, हामीले के जवाफ दियौँ भनेर, र त्यही औँलाएको कुरा प्रारम्भिक कुरालाई नै जस्तै यो किसिमले भनौँ न अपचलन भयो कि भन्ने चासो रहेको छ। वास्तवमा म के आश्वस्त गर्न चाहन्छु भने पशुपति क्षेत्र विकास कोष यसमा संवेदनशील छ र हामीले आधुनिक प्रणालीबाट यसको नियन्त्रण प्रणाली पनि गर्दैछौँ। र जहाँ जहाँ लुपहोलहरू छ, जस्तै भनौँ न हामीले सम्पूर्ण अकाउन्ट प्रणालीलाई हामी अब एउटा व्यवस्थित प्रणालीमा विकास गर्दैछौँ आधुनिक प्रविधिको प्रयोग गरेर।
हजुर।
त्यस्तै आम्दानीका स्रोतहरूलाई पनि हामी बाँध्दैछौँ। जमिनकै कुरा आउँदा पनि जमिनमा हिजोका दिनमा जुन किसिमको कुत बाली प्रथा थियो, चलन थियो, त्यही हिसाबले उदाहरण मानौँ रोपनीको चाहिँ वर्षको एक मुरी धान हामीहरू लिन्छौँ या दुई मुरी लिन्छौँ भने अबको जमानामा जस्तै त्यहाँ अहिले धान फल्दैन तर पनि हामीले धान नै लिइरहेको छौँ भने अब हामीले चाहिँ उपभोगका आधारमा कसैको घर छ घरको हिसाबले, कसैको बिजनेस कम्प्लेक्स छ बिजनेस कम्प्लेक्सको हिसाबले, अथवा खेती नै छ भने धानै ल्याउँला होइन, तर समयक्रममा चाहिँ बदलिनुपर्छ भन्ने हो। र अहिले यो वर्ष मात्रै हाम्रो करिब करिब 1 करोड 74 लाख, करिब 2 करोड मात्रै जग्गाबाट चाहिँ हामीलाई कुत बाली मात्रै आएको छ, जुन चाहिँ एकदमै न्यून हो, नगण्य हो।
कमै हो।
र अब हामी समयक्रम बदलिँदछ र हामीलाई त्यो अधिकार पनि छ, हामी समयानुकूल समायोजन गर्छौँ र त्यसपछि बढेको रेटका आधारमा गर्ने भने पशुपतिको आम्दानी मनज्ञ नै बढ्छ, जुन हामीले अहिले कल्पना नै गरेका छैनौँ, सोचेका नै छैनौँ। योतिर हामीहरू गइसकेका छौँ।
अहिले जस्तो यो त कोष भयो भनेपछि योसँग भनौँ न फन्ड छ, कति छ अहिले पशुपतिको फन्ड तपाईँको मोटामोटी भन्दाखेरि कति छ त? रिजर्भ फन्ड कति छ अहिले पशुपति विकास कोषमा?
हामीहरूसँग अहिले हामीले चाहिँ गत वर्ष हाम्रो कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाको संयोजकत्वमा एउटा समिति बनाएका छौँ। पशुपतिको चलअचल सम्पत्तिको चाहिँ यथार्थ विवरण तयार गरेर जनसमक्ष ल्याउने, किनभने जुन खालको बाहिर सुनिन्छ नि पशुपतिको अथाह सम्पत्ति छ, त्यो कहाँ गयो के गयो, यो सबैको सम्पत्ति हो, हाम्रो नेपालीको मात्रै नभएर तमाम हिन्दूहरूको एउटा आस्थाको केन्द्र हो भने यहाँ हुने सम्पूर्ण क्रियाकलापहरू पारदर्शी हुनुपर्छ भन्ने सोचमा हामी रहेका छौँ।
हो।
र त्यही हिसाबले हाम्रो कोषाध्यक्षज्यूको संयोजकत्वको समितिले चाहिँ एउटा प्रतिवेदन तयार गरेको छ र केही दिनमा नै हामी पत्रकार सम्मेलन गरेर त्यो सार्वजनिक गर्छौँ।
ए ओके।
हाम्रो मूल ढुकुटी हामीले खोलेको छैनौँ, मूल ढुकुटीमा के कति छ वर्षौँदेखि खोलेको छैन भनेपछि त्यो मूल ढुकुटीमा के कति छ भन्ने कुराको हिसाब किताब लेखाजोखा छैन, किनभने हिजोको हुनसक्छ त्यहाँ अथाह छ, अरबौँको सम्पत्ति छ एउटा। र हिजोका दिनमा राजा महाराजाहरूले आफ्नो भयभरको सम्पत्ति त्यहाँ लगेर ढुकुटीमा चढाउने जुन चलन थियो, या कुनै व्यक्तिले पनि आफ्नो जीवनको मेरो यति कमाइ भयो त भगवान चढाउँछु भन्ने थियो, त्यो मूल ढुकुटी हामीले खोलेको छैनौँ। र अरू जुन हाम्रो ब्याङ्कमा मौजदात र गरगहना सुनहरू जुन पछिल्लो चरणमा चढाइएको जति पनि सम्पत्ति छ, हाम्रो जमिन कहाँ कति छ भन्ने खालको सम्पूर्ण चाहिँ हामीहरू विवरणहरू यथार्थ ल्याउँदैछौँ। त्यसैले गर्दा यो यति नै भनेर त्यो समितिले प्रतिवेदन नदिँदासम्म अलिकति टु अर्ली हुन्छ कि भन्ने हो।
ठिक छ, त्यो प्रतिवेदन आउँदैछ भने हामी त्यसको प्रतीक्षा गर्छौँ।
विदिन फ्यु डेज, विदिन
यसैमा एउटा
हजुर, हस्,
केही दिनमा नै आउँदैछ।
तर एउटा सोध्न मन लाग्यो, किन यो त हाम्रो दर्शकलाई एकदम इन्ट्रेस्ट हुनसक्छ। जस्तो आजसम्म जुन अब विवादहरू कुराहरू आयो नि, अब जग्गादेखि लिएर धन सम्पत्तिको कुराहरू आए, अब तपाईँले भन्दै हुनुहुन्छ कि हुनसक्छ कति अब कति त अझ हामीलाई हेर्न बाँकी नै छ, तपाईँले हेर्ने क्रम हुनुहुन्छ। जबकि अब कोष एउटा एक हिसाबले हेर्ने राजनैतिक नियुक्तिको आधारमा यो खडा हुन्छ नर्मली, यहाँका व्यक्तित्वहरू आउने त्यताबाट हो भने अब तपाईँले कसरी राजनीतिक त्यो के भन्छ यसलाई हस्तक्षेप रोकेर त पारदर्शी हिसाबले त्यो कोषमा कति छ के छ भनेर हेर्नलाई तपाईँले के पहल गर्नुहुन्छ त अब?
हस्तक्षेप।
कोषमा राजनीतिक हस्तक्षेप छैन। कोषलाई चाहिँ सबैको ध्येय छ, सम्पूर्ण हाम्रो मन्त्रीहरू भनौँ राजनीतिक नेतृत्वहरू सबैले चाहिँ कोषले आफ्नो दरिलोसँग खुट्टा टेकेर आफ्नो पाएको कर्तव्य गर्नुपर्छ भन्ने नै छ। त्यसैले मैले अहिलेसम्म राजनीतिक हस्तक्षेप कहीँ कतै पनि महसुस गरेको छैन र हामीहरू आफ्नो कर्तव्यमा अघि बढिरहँदा कहिलेकाहीँ कसै कुनै सानो स्वार्थी समूहको स्वार्थ नपुग्दाखेरि आउने दबाब हामीले सामान्य नै मानेका छौँ भने अन्यथा चाहिँ हामीहरू आफ्नो उसमा लागि यो सबैको सम्पत्ति, मैले अघि नै अनुरोध गरिसकेँ, हामी नेपालीहरू मात्रै तमाम हिन्दूहरूको एउटा सम्पत्ति हो नि, यसको चाहिँ जुन गरिमा र महिमा बढाउनु पर्ने दायित्व छ त्यो हामी सबैले गर्नुपर्छ र रहेका ससाना विवादका कुराहरू पनि सम्बोधन यही चरण पनि सम्बोधन हुनुपर्छ र आगामी दिनको अबको पासपोर्ट क्षेत्र चाहिँ यस्तो हुन्छ भन्ने सपना हामीले यही चरणमा देखाउनुपर्छ।
हजुर, ओके,
यो अव्यवस्थालाई व्यवस्था गरेर आगामी स्वरूप यस्तो हुन्छ भनेर हामी देखाउनुपर्छ। र अबको हामीले अहिले बृहत गुरु योजना तयार गरिरहेका छौँ, सैद्धान्तिक पाटो तयार भइसक्यो, अब प्राविधिक पक्ष चाहिँ केही बाँकी भएको हुनाले त्यसलाई घोषणा गरिसकेको छैनौँ, त्यो पनि तयार हुँदैछ, केही महिनाभित्रै हामी त्यसलाई पनि घोषणा गर्छौँ। तत्पश्चात अबको पासपोर्ट क्षेत्र यस्तो हुन्छ भन्ने एउटा स्वरूप आउँछ। र अहिले कतिपय विवादित विषयहरू भनौँ होला, सासाना कतिपयका स्वार्थ पुरा गर्न नसकिएला, वर्षौँदेखिबाट एक चरणमा भनौँ न कसैले केही फाइदा लिएको कारणले अब अहिले हाम्रो नयाँ व्यवस्थापनले चाहिँ ल्याएका नीति निर्माणले चाहिँ कहीँ कतै रोकिएको होला। त्यसमा त एउटा व्यक्ति या एउटा सानो समूहको स्वार्थका लागि संस्था, यत्रो विशाल संस्थाको गरिमा र महिमालाई हामीले कम गर्न मिल्दै मिल्दैन। त्यसैले अहिले कोष व्यवस्थापन समग्र रूपमा चाहिँ परिवर्तन गरिरहेको छ।
अनि ढकाल चाहिँ अर्को कुरा, हामीले यो पिक्चरै हेर्दाखेरि, अहिले फोटोहरू हेर्दाखेरि पनि पशुपतिको अर्को एउटा कुरा के नोटिसेबल छ, समीर तिमीले पनि याद गरे होला कि काहीँ न काहीँ निर्माणहरू भइ नै रहेका छन् विभिन्न क्षेत्रमा।
एकदमै।
अब यो निर्माणको चाहिँ क्रम कसरी छ, यसलाई पुरानै जुन सम्पदाको हिसाबले संरक्षणको हिसाबले निर्माण भएको छ कि छैन? अब हामीले देख्छौँ अहिले नयाँ नयाँ निर्माणहरू पनि भइरहेका छन्, कति निर्माणहरू हुँदा हुँदै रोकेका जस्तो देखिन्छन्, फोहोर अव्यवस्थित देखिन्छन्। यो चाहिँ के एउटा टाइमलाइन छ कि हामीले यो सम्बन्धमा सबै निर्माण सिद्धाउने अथवा यसको प्रक्रिया अथवा यसलाई अझ व्यवस्थित गर्न सकिन्थ्यो कि डाक्टर साहब?
हजुर, अब निश्चय नै एउटा भूकम्प जुन हाम्रो 72 सालको भूकम्पले जति पनि संरचनाहरू ध्वस्त गर्यो त्यो संरचनाहरू हामीले 2077 सालसम्म बनाइसक्ने गरी एउटा नीति लिएका छौँ र यसमा हामीलाई नेपाल सरकार र राष्ट्रिय भूकम्प प्राधिकरण जुन पुनर्निर्माण प्राधिकरणले पनि सहयोग गरिरहेको छ। र तीनवटा ठुला संरचनाहरू, एउटा विश्वरूप, वज्रघर र पञ्चदेवल, तीनवटा ठुला संरचना बाहेक अरू सम्पूर्ण चाहिँ आगामी आर्थिक वर्षमै निर्माण सम्पन्न भइसक्छ। र अहिले तपाईँ हामीहरू जाँदा पनि ओहो सधैँ बनिरहेको बनिरहेको भन्ने खालको एउटा देखिन्छ, तर भनौँ न 72देखि अहिले 76सम्म आइपुग्दाखेरि चाहिँ करिब 50% निर्माणका कार्य सम्पन्न हुनु पनि सुखद नै हो जस्तो लाग्छ मलाई। र आगामी 77भित्र अहिले धेरै कामहरू अन्तिम चरणमा छन्, 77 सालभित्र ससाना संरचना सबै नै बनिसकेको हुनेछन् भने ती तीनवटा संरचना नै बनिरहेको हुनेछन् या त्यति बेलासम्म कतिपय चाहिँ पुनर्निर्माण भइसकेको हुनेछ। त्यसैले गर्दा अहिले कतिपय अवस्थामा असुविधा पनि देखिएको छ, यसमा चाहिँ हामी क्षमा प्रार्थी पनि छौँ भक्तजनहरूप्रति। तर यो चाहिँ पुनर्निर्माणको क्रममा रहेको हुनाले जुन दैवी विपत्ति पर्यो त्यो दैवी विपत्ति पश्चातको पुनर्निर्माणको कार्य हो। अहिले
अब हामीसँग धेरै समय छैन, अनि तपाईँले भनिहाल्नुभयो धेरै कुरा प्लानिङ भइरहेको छ, तपाईँहरू अगाडि लग्दै हुनुहुन्छ भन्ने छ। अब एकदम समग्रमा एकदम तपाईँले त्यसलाई समराइजै गर्नुपर्छ भने 1 2 3 तपाईँले ठ्याक्क अब कोषले के गर्छ पशुपतिको विकासको लागि आउँदो दिनहरूमा?
हामीले समग्रतामा चाहिँ एउटा यो क्षेत्र विश्वकै हिन्दूहरूको लागि एउटा प्रमुख तीर्थस्थल बनोस् र गैर हिन्दूहरूका लागि पनि एउटा आकर्षणको केन्द्र, आध्यात्मिक, धार्मिक र पर्यटकीय हिसाबले पनि आकर्षणको केन्द्र बनोस् भन्ने ध्येयले हाम्रा सम्पूर्ण विकास निर्माण र नयाँ योजना त्यतातिर केन्द्रित गरेका छौँ। र एउटा आध्यात्मिक भावना आओस् भन्ने सोचले हामीले अहिले सूर्यघाट क्षेत्रमा चाहिँ ध्यान केन्द्रको रूपमा एउटा मौन क्षेत्र निर्धारण गरेर चाहिँ त्यहाँ चाहिँ त्यो किसिमको निर्माणहरू गरिरहेका छौँ। त्यस्तै गरी एउटा संस्कृत वाङ्मयको केन्द्र, पूर्वीय दर्शनको केन्द्रको रूपमा पनि लानको लागि चाहिँ विश्वरूप क्षेत्रलाई चाहिँ हामीले एउटा अध्ययन अनुसन्धानको केन्द्र, नेपाली मात्र नभएर अरू पनि जुन यो हाम्रो पूर्वीय दर्शनप्रति, यो भगवान् पशुपतिनाथको जुन महिमाप्रति अनुसन्धान गर्न चाहनेहरूका लागि पनि त्यो क्षेत्रलाई हामीले त्यसरी विकास गर्दैछौँ, विश्वरूप क्षेत्रलाई। त्यस्तै घाट क्षेत्रहरूमा हामी सुधार गर्दैछौँ र अहिले पनि मन्दिर क्षेत्र, घाट क्षेत्र एकै ठाउँमा भए जस्तो देखिन्छ, त एकै ठाउँमा भए पनि हामीले चाहिँ मार्ग निर्धारण गर्दैछौँ। अब बागमतीको किनारे किनार चाहिँ घाट क्षेत्रको हामी विकास गर्दैछौँ र सब बाँधदेखि लिएर सबै चाहिँ एक किसिमको जुन कुरा जहाँ हुनुपर्ने त्यही नै होस् भन्ने ध्येयले हामीहरू अघि बढिरहेका छौँ भने हामीले भण्डारखालदेखिबाट एयरपोर्टसम्मको भागमा चाहिँ हामीले बृहत एउटा बगैँचा, सुन्दर बगैँचा निर्माण गर्ने उसमा छौँ। कतिपय ठाउँमा हामी भनौँ न एउटा स्कल्पचर्सकै पार्क पनि बनाइरहेका छौँ। भनेपछि समग्र एउटा चारैतिर बाउन्ड्री पर्खालको अवधारणा छ भने प्रवेशद्वार र निस्किने द्वार हामी निर्दिष्ट गर्दैछौँ ताकि चारैतिर पर्खालको अवधारणा छँदैछ। त्यहाँ चाहिँ कलात्मक द्वारहरू पनि हुन्छन् र प्रवेश गर्न साथ म एउटा धार्मिक र आध्यात्मिक थलोमा आएँ भन्ने हिसाबको चाहिँ हुन्छ र भित्रको पनि व्यवस्थापन हुन्छ। जस्तै हामीले यो क्षेत्रलाई समग्रमा चाहिँ मगनतेरै क्षेत्र बनाएका छौँ, व्यवस्थापन गर्दैछौँ। जति पनि जसका कोही छैनन् बेसहाराहरूका लागि पशुपतिनाथ छन् भन्ने भावले हामीले त्यो किसिमको एउटा सेवा संयन्त्र पनि विकास गरिरहेका छौँ। र पशुपति क्षेत्रमा यहीँ मात्र होइन, देशैभरि दुखी गरिबहरूका लागि चाहिँ कसरी सेवा गर्न सकिन्छ, दैवी प्रकोपमा परेका तत्काल के सेवा गर्न सकिन्छ, एउटा कार्यविधि तयार गरिरहेका छौँ सामाजिक सेवाको, ताकि हुम्लामा, जुम्लामा या रौतहटमा एउटा सिटामोल या उपचार नपाएर मरे मरे भन्ने जुन समाचारहरू त्यो समाचारहरू नआउन् र सम्बोधन गर्न सकियोस् र हाम्रो यो भगवान् पशुपतिनाथको यो देशमा चाहिँ कोही पनि अनाथ नरहुन् भन्ने सोचले हामीले सामाजिक सेवाको क्षेत्र पनि विकास गरिरहेका छौँ।
ओके, एकदम यहाँलाई धेरै धेरै धन्यवाद, धेरै कुरा सिक्न पायौँ हामीले आज। यहाँलाई आइदिनु भयो, यति राम्रो कुरा भनिदिनु, हाम्रो शुभकामना छ कोषलाई र हामी सबैलाई पनि।
धन्यवाद, धन्यवाद हजुरहरूलाई पनि यहाँहरूले साथ दिनुभयो।
यति भन्दै आशिष, अब न्युजमा अमित प्याक्रेल आइसक्नु भएको छ।
त्यही त अमित प्याक्रेल।
न्युज हामी इङ्ग्लिस न्युजतिर यहाँहरूको ध्यान आकर्षण गर्दै हामीहरू चाहिँ यहाँबाट बिदा हुन्छौँ। पशुपति गएर घुम्न जान नबिर्सिनु होला। यहाँ सबैलाई नमस्कार, have a good day.
नमस्कार, धन्यवाद।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.